आदरणीय दर्शकवृन्द नमस्कार। आज कतारका राजा अमीर तमिम बिन हमाद अल थानी फिलिपिन्स र बङ्गलादेशको राजकीय भ्रमणपछि मङ्गलबार नेपालको राजकीय भ्रमणमा आउँदै हुनुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमनबाट उहाँलाई स्वागत गर्नको लागि सुरक्षा निकाय, सरकारी सुरक्षा निकाय निकै कडाइ गरिएको छ र सुरक्षाको घेरामा पहिलो नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाल आर्मीले सुरक्षा दिनेछन् र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आगमन स्वागत गरे लगत्तै उहाँलाई होटल सोल्टीमा आज राखिनेछ। कतारसँग 2033मा नेपालको कूटनीतिक सम्बन्ध स्थापना भए यता कतारबाट मात्र नभई खाडी क्षेत्र मध्यपूर्वबाटै अहिलेसम्म राष्ट्रिय अध्यक्षको स्तरमा लागेको यो पहिलो भ्रमण हो। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणामा कतारका राजा थानी मङ्गलबार साँझ 4 बजे वरिपरि समयमा आइपुग्दै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतारका राजा थानीबीच बुधबार औपचारिक वार्ता हुनेछ। मन्त्री परिषदको सोमबारको बैठकले जिम्मा दिएको छ। प्रधानमन्त्री र राजाबीच भेटवार्तापछि द्विपक्षीय सहकार्य सम्बन्धी आपसी सम्झौतामा हस्ताक्षर हुने कार्यक्रममा छ। नेपालले श्रम सम्झौता गरेको विश्वकै पहिलो मुलुक कतार हो। दक्षिण एसियामा कतारसँग श्रम सम्झौता गर्ने नेपाल पहिलो देश मुलुक हो। आदरणीय दर्शकवृन्द, नेपाल र कतारबीच 2061मा श्रम सम्झौता भएको थियो। धन्यवाद।